एभ्रिवान, नमस्ते। आज मैले डिस्कस गर्न लागेको केस चाहिँ राइट टु प्राइभेसीसँग रिलेटेड छ। यो केस 2055 सालको केस हो, जसमा चाहिँ निवेदिका और क्लेमेन्ट हुन्छन् अन्नपूर्ण राणा र विपक्षी चाहिँ चारजना हुन्छन्। निवेदिकाको दाजु गोरख शमशेर जबरा र उनकी आमा अम्बिका राज्यलक्ष्मी राणा र काठमाडौँ जिल्ला अदालत र पुनरावेदन अदालत पाटन, यो चारजना चाहिँ विपक्षी हुन्छन्। अब यो केस चाहिँ कस्तो हुन्छ भने सबभन्दा फर्स्टमा काठमाडौँ जिल्ला अदालतमा दायर भएको हुन्छ। काठमाडौँ जिल्ला अदालतले चाहिँ एउटा यस्तो आदेश दिएको हुन्छ जुन चाहिँ उसको राइट टु प्राइभेसीलाई हनन गर्ने खालको हुन्छ र त्यसबाट चाहिँ पाटन पुनरावेदन अदालतमा जान्छ र त्यसपछि सर्वोच्चमा आएको केस हो। सुरुमा यो मुद्दा चाहिँ जस्ट एउटा माना चामलको सिम्पल मुद्दा हुन्छ, तर पछि यसको कम्प्लिकेसनले गर्दाखेरि चाहिँ एउटा ल्यान्डमार्क डिसिजन बन्न जान्छ। अब यसको फ्याक्ट्सको कुरा गर्दाखेरि चाहिँ यो केस सबभन्दा फर्स्टमा जिल्ला अदालतमा जान्छ, काठमाडौँ जिल्ला अदालतमा, र त्यसमा चाहिँ निवेदिकाको क्लेम के हुन्छ भन्दाखेरि अन्नपूर्ण राणा चाहिँ इन्डियामा पढ्न गएकी हुन्छन्। उनी त्यति बेला चाहिँ अविवाहित हुन्छन् र उनी जब इन्डियाबाट पढेर फर्केर आउँछन् नि, त्यति बेला चाहिँ उनको दाजु र आमाले चाहिँ अंशबन्डा गरिसकेका हुन्छन्। र उनको क्लेम के हुन्छ भन्दाखेरि म अविवाहिता छोरी हो, मेरो लागि खाना लाउन पनि कुनै खर्च निकालिएको छैन, मेरो विवाहको लागि पनि कुनै खर्च निकालिएको छैन, यदि मैले विवाह गरिनँ भने मेरो लागि जुन अंश दिनुपर्ने हो कानुनले तोकेको त्यो पनि टुङ्गो लागेको छैन, अहिले नै मलाई नसोधिकन यिनीहरूले चाहिँ अंशबन्डा गरेका छन्, त्यसैले मेरो माना चामल चाहिँ छुट्याइ पाऊँ भनेर चाहिँ एउटा सिम्पल मुद्दा काठमाडौँ जिल्ला अदालतमा हालेका हुन्छन्। अब यहाँ दाजु र आमाले चाहिँ के डिफेन्स गर्छन् भन्दाखेरि हाम्रो छोरीको विवाह भइसकेको छ, उनले भारतमै विवाह गरिसकेकी छिन् र उनको जाय जन्मबाट एउटा छोरी पनि छ, सो उनको विवाह नै भइसकेको छ भने त मेन ग्राउन्ड नै रहेन यो अंशबन्डा नगर्नुको भनेर भन्छ हैन। उनीहरूको डिफेन्स चाहिँ यो हुन्छ, उनीहरूले विवाह भइसकेको छ भन्ने कुरालाई चाहिँ राख्छन् र काठमाडौँ जिल्ला अदालतमा चाहिँ एउटा आदेश पनि माग गर्छन्, हामीलाई चाहिँ हाम्रो जुन निवेदिका छ उसको चाहिँ पाठेघरको जाँच गराइ पाऊँ, उनको भर्जिनिटी टेस्ट पनि गराइ पाऊँ, जसबाट चाहिँ विवाह भएको नभएको, बच्चा जन्मेको नजन्मेको चाहिँ आफै साबित हुन्छ र यसले गर्दाखेरि चाहिँ निवेदिकाको झुट कुरा चाहिँ प्रुभ हुन्छ भन्ने कुरा चाहिँ उसले क्लेम गर्छ। र त्यो जुन डिफेन्डेन्टले यस्तो कुराको आदेश मागिसकेपछि काठमाडौँ जिल्ला अदालतले पनि के भन्छ भने 3जना गाइनेकोलोजिस्ट अपोइन्ट गरेर चाहिँ अन्नपूर्ण राणाको भर्जिनिटी टेस्ट गरियोस् र पाठेघरको जाँच गरियोस् भनेर चाहिँ आदेश दिइदिन्छ। अब यसरी आदेश दिइसकेपछि चाहिँ यो आदेश चाहिँ उनलाई मन पर्दैन निवेदिकालाई र उनी पाटनको पुनरावेदन अदालतमा पनि जान्छन्, तर पाटनको पुनरावेदन अदालतले पनि सेम फैसला नै सदर गरिदिन्छ, यो ठिक हो भनेर पठाइदिन्छ। त्यसपछि उनी सर्वोच्च अदालतमा जान्छन् यही क्लेम लिएर। सो सर्वोच्च अदालतमा गइसकेपछि अब डिफेन्डेन्टले यसमा सेम त्यही नै डिफेन्स दिन्छ। इभन काठमाडौँ जिल्ला अदालतले पनि के भन्छ भन्दाखेरि हामीले त प्रमाण बुझ्नको लागि मात्र यो आदेश दिएको हो र यो आदेश चाहिँ ठिक हो, किन भन्दाखेरि हाम्रो प्रमाण ऐन 2031 ले पनि यही भन्छ भनेर चाहिँ यस्तो खालको आर्ग्युमेन्टहरू दिन्छ। अब यसमा सर्वोच्च अदालतले चाहिँ के भन्छ त भन्दाखेरि जुन प्रमाण ऐनमा सम्बद्ध प्रमाणपत्रहरू अदालतले बुझ्न पाइन्छ भन्छ नि, त्यो चाहिँ माना चामलको मुद्दामा वादीको शरीरको गुप्ताङ्ग नै जाँच्नुपर्ने भन्ने आदेश चाहिँ कुनै पनि तरिकाले सम्बद्ध देखिँदैन, किनभने त्यहाँ गुप्ताङ्ग अर भर्जिनिटी त्यो भनेको मेन इस्यु नै हुन, मेन इस्यु भनेको विवाह हो र अर्को भनेको सम्पत्ति हो। सो यसमा चाहिँ कसैको राइट टु प्राइभेसी नै हनन गर्ने गरी कुनै आदेश दिनु चाहिँ उचित देखिँदैन भन्छ हैन। अर्को कुरा के भन्छ भन्दाखेरि शारीरिक सम्बन्ध हुँदैमा कसैको विवाह भएको त टुङ्गो लाग्दैन नि त, कसैले शारीरिक सम्बन्ध राखेको छ भन्दैमा उसको विवाह भयो भन्न मिल्दैन भन्छ। अनि अर्को के भन्छ भन्दाखेरि क्रिमिनल केसमा त पीडितको जाँच गर्दाखेरि उसको कन्सेन्ट लिएर जाँच गरिन्छ भने यहाँ जुन काठमाडौँ जिल्ला अदालतले दिएको आदेश हुन्छ नि त्यसमा त उसको कन्सेन्ट पनि नलिइकन 3जना गाइनोकोलोजिस्टलाई अपोइन्ट गरेर चाहिँ उसको गुप्ताङ्ग जाँच्नु, पाठेघर जाँच्नु भनेर चाहिँ आदेश दिएको हुन्छ।
यसमा उसको कुनै पनि राय पनि नलिकन, उसको कन्सेन्ट पनि नलिकन जब एउटा माना चामलको मुद्दामा चाहिँ उसको गुप्ताङ्ग नै जाँच्नु भनेर दिएको आदेश चाहिँ ठिक होइन भन्छ। र अर्को के पनि भन्छ भन्दाखेरि इभन इन्टरनेसनली पनि हेर्ने हो भने गुप्ताङ्ग परीक्षण र भर्जिनिटी टेस्ट गर्ने जस्ता संवेदनशील कुराहरू भनेको त अन्तर्राष्ट्रिय स्तरमा पनि यसको मान्यता छैन। यस्तो कुराहरूलाई कदर गर्नुपर्छ। कोही पनि मान्छेको राइट टु प्राइभेसीलाई चाहिँ सोचेर मात्र कुनै पनि आदेश दिनपर्छ भन्छ। र अन्तमा चाहिँ सर्वोच्च अदालतले के भन्छ त भन्दाखेरि जुन काठमाडौँ जिल्ला अदालतले गरेको आदेश छ त्यो ठिक छैन र पुनरावेदन अदालतले पनि यसमा यस्तो कुराहरूलाई ध्यान दिएको देखिँदैन, किनभने एउटा महिलाको भर्जिनिटी टेस्ट गराउनु भनेको त ठुलो चुनौती हो, उसको सारा भविष्यलाई नै पनि दाउमा लगाएको जस्तो देखिन्छ। त्यसैले यो आदेश चाहिँ ठिक छैन। र अर्को कुरा चाहिँ माना चामलको जस्तो मसिनो मुद्दामा चाहिँ यति ठुलो फैसला गर्नु अरू आदेश दिनु पनि ठिक होइन भनेर चाहिँ सर्वोच्च अदालतले फैसला गरिदिन्छ। र यो जुन काठमाडौँ जिल्ला अदालतले दिएको जुन आदेश हुन्छ नि यो जाँच गराउने भन्ने, त्यो आदेशलाई पनि सर्वोच्च अदालतले चाहिँ बदर गरिदिन्छ। अब यो मुद्दा चाहिँ किन ल्यान्डमार्क छ त भन्दाखेरि त्यति बेला जुन 2047 को कन्स्टिट्युसन हुन्छ त्यसले चाहिँ राइट टु प्राइभेसीलाई प्रोटेक्ट गरेको हुन्छ र काठमाडौँ जिल्ला अदालतले दिएको जुन आदेश हुन्छ त्यो त त्यसको विरुद्धमा भयो नि त। सो यसमा एउटा महिलाको अरू एउटा मान्छेको राइट टु प्राइभेसीलाई चाहिँ बचाउने कोसिस गरिएको हुन्छ र यो केस अहिले पनि धेरै नै रेलेभेन्ट छ कुनै पनि मुद्दाको लागि, सर्वोच्च अदालतको लागि। सो त्यसैले यसलाई अहिलेसम्म पनि एउटा ल्यान्डमार्क केसको रूपमा। So this was it about the case. अनि यदि तपाईँलाई यो केस आफैले फुल केस पढ्न मन लागेको छ भने चाहिँ लिङ्क मैले डिस्क्रिप्सनमा दिन्छु, त्यहाँबाट पढ्न सक्नुहुन्छ। र अरू कुनै नयाँ केस तपाईँलाई सुन्न मन लागेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँको कुनै लसँग रिलेटेड क्वेसन छ भने त्यो पनि कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ, त्यो बारेमा पनि म भिडियो बनाउने नै छु। र भिडियो हेर्नुभएको र मन पराइदिनु भएकोमा धन्यवाद।